Welcome to Technical School YouTube channel. This is me Raju and we are in QBasic programming tutorial series. आज यस भिडियोमा पनि हामी एउटा सिम्पल सिक्वेन्सियल प्रोग्राम रन गर्नेछौँ जसले चाहिँ युजरबाट 5 वटा डिफ्रेन्ट सब्जेक्टको मार्क्स इनपुट गर्न लगाउँछ र त्यो इनपुट भएको मार्क्सलाई चाहिँ प्रिन्ट गरिदिन्छ, टोटल मार्क्स प्रिन्ट गरिदिन्छ। स्टार्ट गरौँ। CLS पहिला युजरलाई एउटा इन्फर्मेसन दिउँ प्रिन्ट स्टेटमेन्टको प्रयोग गरेर। The marks of following subjects. अब युजरबाट इनपुट लिनु पर्यो। इनपुट, अब सब्जेक्टको नाम मात्रै लेखेको छ यहाँ, सपोज नेपाली। नेपालीमा उसले प्राप्त गरेको अङ्क इनपुट गर्छ र इनपुट गरेको नम्बर चाहिँ एन भेरिएबलमा स्टोर हुन्छ। त्यसै गरी इनपुट इङ्ग्लिस, इङ्ग्लिसलाई ईमा राखौँ, ई भेरिएबलमा इनपुट। त्यसपछि सपोज कम्प्युटरलाई राखौँ, कम्प्युटरलाई सीमा, त्यसै गरी इनपुट। अब सोसललाई राखौँ, सोसललाई एसमा राखौँ, त्यसै गरी इनपुट। अर्को म्याथको मार्क्सलाई एममा राखौँ। अब सबै सब्जेक्टहरूको मार्क्स इनपुट हुन्छ। नेपालीको मार्क्स एन भेरिएबलमा, इङ्ग्लिसको ईमा, कम्प्युटरको सीमा, सोसलको एसमा र म्याथको एममा बस्छ। अब तर यी भेरिएबलहरू क्रिएट गर्दाखेरि चाहिँ सबै भेरिएबलहरू छुट्टा छुट्टै हुनुपर्छ। जस्तो एन, ई, सी, एस, एम हो, यो छुट्टा छुट्टै भेरिएबल हुनुपर्छ, एउटै भेरिएबल हुँदैन। एउटै यो भेरिएबलको नाम चाहिँ एउटै राख्न भएन। अब सबै मार्क्सलाई जोड्नु पर्यो र एउटा भेरिएबलमा राख्नु पर्यो। सपोज एउटा भेरिएबललाई टी भेरिएबललाई मानौँ, टी इक्वल टु चाहिँ N plus E plus C plus S plus M। अब सबै मार्क्सहरू जोडिएर टी भेरिएबलमा स्टोर हुन्छ र टीलाई चाहिँ प्रिन्ट गर्नु पर्यो। Print total marks equal to T, int over. Let's run it. F5. Enter the marks of following subjects. Nepali suppose 50, English 45, computer 63, social 45, math 55. Total marks अहिले 258 print गर्यो। अब यसले नेपालीमा प्राप्त गरेको अङ्क, इङ्ग्लिस, त्यसै गरी कम्प्युटर, म्याथ को टोटल मार्क्सलाई चाहिँ जोडेर प्रिन्ट गरिदियो। धेरै नै सजिलो छ, यो सिक्वेन्सियल प्रोग्रामिङ हो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी क्युबेसिकको कन्ट्रोल स्टेटमेन्टको बारेमा कुरा गर्नेछौँ। अब कन्ट्रोल स्टेटमेन्टबाट चाहिँ अलिकति एडभान्स कुराहरू हुन्छ त्यसमा चाहिँ। नेक्स्ट भिडियोमा कन्ट्रोल स्टेटमेन्ट के हो, कन्ट्रोल स्टेटमेन्टमा के के कुराहरू पर्दछ, कस्तो कस्तो स्टेटमेन्ट पर्छ भन्ने कुराको डिस्कस गर्नेछौँ। आजलाई यति नै।